एउटा उखान छ, धरतीमै छ सबै चिज, धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर हामीलाई रगत दिने आमा, तर हामीलाई रगत दिने बाबा पाइँदैनन् कसै गरी। यो उखानबाट हामीले यो पनि स्पष्ट गर्न सकिन्छ कि साँच्ची नै बाबा हाम्रो लागि, साँच्ची नै हाम्रो लागि हाम्रो बाबा एउटा भगवान हुनुहुन्छ। बाबा हामीले यो संसारमा एकचोटि मात्रै देख्न सकिन्छ जबसम्म हाम्रो जिन्दगी छन्। बाबा हाम्रो गाउँ, हाम्रो यो संसारमा तथा गाउँ या भनौँ हामी हाम्रो समाजको उदाहरण दिन सकिन्छौँ। धेरै जस्तो व्यक्तिको सोचमा यो हुन्छन् कि मलाई जन्म दिने आमाले मात्र हो, म आमालाई मात्र सम्मान गर्छु, किन गर्ने बाबालाई, बाबाले मलाई किन गरेछ र, जन्म दिने आमाले हो, संसार देखाउने आमा हो भन्छन्। तर आमाले संसार, आमा धेरै जस्तो व्यक्तिको सोचमा यो हुन्छन् कि मलाई जन्म दिने आमाले मात्र हो, म आमालाई मात्र सम्मान गर्छु, किन गर्ने बाबालाई, बाबाले मलाई किन गरेछ र, जन्म दिने आमाले हो, संसार देखाउने आमा हो भन्छन्। तर आमाले संसार, आमाले जन्म दिन्छन् भने बाबाले रगत दिन्छन्, आमाले संसार देखाउँछन् भने बाबाले संसार चिनाइदिनुहुन्छ। बाबा आमाले दुःखमा आँसु पुसाइदिन्छन् भने हाम्रो बाबाले त्यो दुःख बुझिदिन्छन्। हामीले हाम्रो बाबाको कहिले अपमान गर्नु हुँदैन। हामीले आफ्नो जीवनमा कहिले पनि सफलता, कुनै चिजको सफलता पाएमा हामीले हाम्रो बाबालाई कहिले हेप्नु हुँदैन, किनभने हाम्रो सफलताको हरेक पाइलामा हाम्रो बाबाको साथ र सहयोग र माया सधैँ हुन्छन्। हामीले हाम्रो बाबाको सधैँ सम्मान गर्नुपर्छ। हाम्रो बाबा हाम्रो लागि साँच्ची नै भगवान हुन्। हाम्रो बाबा र हाम्रो बाबाको मन।
Okay, now let's start. Father is the one who struggled a lot in his life to give us a better life. A father is just like a pillar in a building that make a building stand. Father is the head of a family. Father work hard day and night to give us a better life, better education, and better future. Father always dream that when will my child will be success in his or her life. A father always appreciate his or her his children. A father always make his sure that his child has everything he needs. A father is just like our God. A father.